त्यो विषयमा यो आजको प्रेस मिटमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। यो 77/7/1 गते राति अन्दाजी 10:30 बजेको समयमा अस्थायी प्रहरी पोस्ट जुगेडामा कार्यरत प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउद जुन सीमावर्ती क्षेत्रमा अपराध एवं तस्करी नियन्त्रण गर्ने कार्यको लागि खटिने गएको अवस्थामा जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 10 स्थित जुगेडा कटानी एरियामा भारततर्फ गोरु गाडामा डबलपमा मोटर तस्करी गरिरहेको अवस्थामा फेला पारी नियन्त्रणको लिने क्रममा तस्करहरूको समूहले दुवैजनालाई धारिलो हतियार प्रयोग गरी हत्या गरिएको र सो हत्या गरिएको शवलाई मोहना नदीमा फालेको अवस्थामा मिति 2077-7/2 गते अन्दाजी बिहान 9 बजेर 7 मिनटतर्फ फेला परेको र प्रहरी जवान रामबहादुर साउदको लास मिति 77/7/4 गते बिहान अन्दाजी 10:25 बजे सोही मोहना नदीमा फेला पारेको यहाँहरूलाई अवगत नै छ। अनुसन्धानको क्रममा विभिन्न मितिमा घटनामा संलग्न 9 जना पर्कु भन्ने रोहित राणा, राजेन्द्र राणा, चोर भन्ने सुरेश राणा, गब्बर भन्ने राजकुमार राणा, रामविनाश राणा, टल्लु भन्ने दलराम राणा, रोहित राणा, गोपाल भन्ने राम राणा र राजीव गुप्तालाई पक्राउ गरी कर्तव्य ज्ञान मुद्दामा आवश्यक अनुसन्धान पश्चात सम्मानित कैलाली जिल्ला अदालतको मुद्दामा पेश गरिएको नि यहाँहरूलाई अवगत नै छ। र त्यस घटनाका मुख्य योजनाकार र त्यस घटनाबाट फरार रहेका मुख्य अभियुक्त कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 10 बस्ने वर्ष 34को सुखबहादुर भन्ने अमर राणा, जो घटना पश्चात तत्काल फरार रहेको र निजलाई हाम्रो यो प्रदेश प्रहरी र जिल्ला प्रहरी कार्यालयको विशेष टोलीले निरन्तर सो दिनदेखि खोजिरहेकोमा निजलाई हिजो विशेष हामीलाई सूचना प्राप्त भएको अनुसार निजलाई चाहिँ यो हाम्रो भारत नजिकको सीमाबाट धनगढी उपमहानगरपालिका वडा नम्बर 19 फुलबारीको एरियामा निजलाई चाहिँ करिब 7:35 बजेको समयमा चाहिँ हामीले निजलाई पक्राउ गरेर आज थप आवश्यक कानुनी प्रक्रियाको लागि सम्मानित कैलाली जिल्ला अदालतमा हामीले पेश गर्ने लागेका छौँ। र यसै कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गरेका अमर प्रहरीहरू प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको एक तह न तह पदोन्नति भइसकेको र उहाँहरू अहिले प्रहरी नायब निरीक्षक र प्रहरी हवलदारमा पदोन्नति हुनु भइसकेको र जुन घटनाले अमर प्रहरी परिवारका र प्रहरी सङ्गठनलाई पर्न गएको अकल्पनीय र अपूर्णीय क्षतिले हामी एकदमै मर्माहित छौँ र अमर प्रहरीप्रति सम्पूर्ण सिङ्गो सङ्गठन नै उच्च सम्मान प्रकट गर्दछ। धन्यवाद।
अलिकता त्यो हजुरले उहाँको संलग्नता के देखिएको थियो प्रारम्भिक बयान त भन्नुभएको छ, थोरै कसरी के भएको थियो भनेर भनिदिनु। त्यो दिनको घटना उहाँ डिजाइनर हो कि अथवा प्रहार गर्ने मान्छे?